नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। आदिकवि भानुभक्त आचार्यको जन्मजयन्तीको उपलक्ष्यमा पूर्व मुख्यमन्त्री एवं एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङले सिक्किमे जनतालाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। पवन चामलिङले आफ्नो शुभकामना सन्देशमा कवि भानुभक्त आचार्यले नै वाल्मीकि रामायणको अनुवाद गरेर नेपाली जातिलाई भाषिक रूपमा एक सूत्रमा बाँध्ने काम गरेका कारण उनलाई नेपाली जातीय कवि भनेर मूल रूपमा मानिने बताउनु भएको छ। उहाँले आफ्नो सन्देशमा कवि भानुभक्तको योगदान साहित्यकारहरूमा सबैभन्दा ठूलो योगदान रहेको बताउनुहुँदै उनको योगदान समाजको विविधतालाई स्वीकार गर्न र संस्कृतिको विकास गर्नका निम्ति आज पनि प्रेरणाको मूल स्रोत बनेको बताउनु भएको छ। नेपाली जातिको पहिचान नै भानुभक्तबाट भएको बताउनुहुँदै पवन चामलिङले भानुभक्त आचार्यकै योगदानले भाषिक रूपमा नेपाली जनता एक भएको अनि भानु जयन्तीलाई अब उसो जातीय एकता, सद्भावना र भावनात्मक एकीकरण उत्सवका रूपमा मनाउनुपर्छ भनेर सबैलाई आह्वान पनि गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा भानु जयन्तीलाई एकीकरण दिवसको रूपमा अपनाउनु पर्ने आवश्यकता महसुस गरेको बताउनुहुँदै यसमा बुद्धिजीवी वर्ग, भाषा अनुरागी, बौद्धिक समाजले सोच्ने र निर्णय लिने कुरा रहेको बताउनुहुँदै यदि भानुभक्तको जन्मलाई यसरी हाम्रो समाजको समृद्धि, हित र उद्देश्यसँग जोडेर मनाउने अर्थमा सुरु गरियो भने कवि भानुभक्तको योगदानलाई समय सापेक्ष र प्रासङ्गिक बनाउन सकिने अनि यसो गर्न सकिएमा आदि कविप्रति हाम्रो साँचो श्रद्धाञ्जली हुनेछ भनेका छन्। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। न्याय खोज्दै तीनवटा जिल्लाका जनता पुगे एसडीएफ भवन। पवन चामलिङलाई बीएल सिटबाट उठ्ने चुनौती दिने खरेलको बीएल समुदायप्रति नियत ठिक नभएको। चालक वर्गलाई राहत प्रदान नगर्नु राज्य सरकारको ठूलो कमजोरी। अवैध प्रवेश काण्डको रिपोर्ट सरकारले चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्ने। अब समाचार विस्तारमा। अन्याय भएको गुनासो लिएर 9 जुलाईको दिन राजधानी गान्तोक आइपुगेका तीनवटा जिल्लाका जनताले पूर्व मुख्यमन्त्री तथा एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङसित भेट गरेका छन्। यस अवसरलाई सम्बोधन गर्नुहुँदै पार्टी अध्यक्ष पवन चामलिङले गलत मान्छे चौकीमा पुग्यो भने गलत मान्छेकै बोलबाला चल्छ। चुनावमा सबै प्रकारका मानिसहरूले उठ्न पाउने भएकोले त्यसमा जनताको फैसला राम्रो हुनुपर्छ भन्नुभयो। उहाँले अझ भन्नुभयो, सिक्किमको वर्तमान सरकारले जनतालाई न्याय दिँदैन। यो सरकार रहन्जेल जनताले डर, अन्याय र दुःख पाउँछन्। सङ्गठनमा शक्ति हुन्छ, त्यसैले जनता सङ्गठित बन्नुपर्छ। डरको कारण सत्तारूढ पार्टीमा जानु भनेको अत्याचारीलाई बढावा दिनु हो। इन्दिरा बाइपास स्थित एसडीएफ पार्टी मुख्यालयमा पार्टी अध्यक्ष समक्ष अन्यायको गुनासो बोकेर आएका तीनवटा जिल्लाका प्रतिनिधिहरूलाई सम्बोधन गर्नुहुँदै वर्तमान स्थितिलाई हेर्दा सिक्किम सरकार नै असुरक्षित रहेको बताउनुभयो। पार्टी अध्यक्ष पवन चामलिङले भारत सरकारको नियमअनुसार यस्तो स्थितिमा श्रमजीवीहरूले पूर्ण रूपमा खान, लाउन, दबाई पानी पाउनुपर्ने हो, तर यस्तो भएको छैन भन्नुभएको छ। वर्तमान सरकार प्रजातान्त्रिक ढङ्गमा छानिएको भए पनि अप्रजातान्त्रिक काम गरिरहेको छ। उहाँले भन्नुभयो, अब सिक्किमे जनताले राजनीतिक शक्तिलाई हातमा राख्नुपर्छ। जनतालाई सङ्गठित भएर आफ्नो राजनीतिक अधिकारको प्रयोग गरेर बस्ने अपिल गर्नुभयो। पार्टी अध्यक्षले वर्ष 2024 को चुनाव आफ्नै नेतृत्वमा लड्ने र पार्टीले कम्तीमा 80% नयाँ अनुहार मैदानमा उतार्ने बताउनु भएको छ। पञ्चायतहरूमाथि भएको सरकारी अतिक्रमण विषय अध्यक्षले भन्नुभएको छ, पञ्चायतहरूको संवैधानिक अधिकारलाई कसैले खोस्न सक्दैन। पञ्चायतहरूको अधिकारमाथि सिक्किममा जुन अतिक्रमण भएको छ त्यो संविधान र राष्ट्रिय विरोध काम हो। पार्टी अध्यक्ष पवन चामलिङले राज्यको वर्तमान स्थितिलाई हेर्दा जनताले कस्तो सरकार ल्याउनु पर्ने थियो त्यो कुरा अहिले बुझ्दै गएको बताउनु भएको छ। अध्यक्ष चामलिङले वर्तमान सरकारको कार्यकालको आयु त्यति लामो नभएको सङ्केत पनि दिनुभएको छ। पवन चामलिङलाई बीएल सिटबाट उठ्ने चुनौती दिने खरेलको बीएल समुदायप्रति नियत ठिक छैन भनेर एसडीएफ पार्टीले ठहर गरेको छ। एसडीएफ पार्टी अध्यक्ष पवन चामलिङको विरोधमा एसकेएम सरकारका मन्त्री सञ्जित खरेलले आवेशपूर्ण बयानबाजी गरेको विषयमा एसडीएफ पार्टीले भर्त्सना जनाएको छ।
पार्टीका पूर्व जिल्ला महासचिव प्रभारी डम्बर दाहालले 11 जुलाईको दिन एउटा विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, मन्त्री सञ्जित खरेलको स्तरहीन बयानले उनी एक गैर जिम्मेवार मन्त्री हुन् भन्ने कुरा छर्लङ्ग पारेको छ। कहिले 2 महिनामा शेष गरिदिन्छु भन्नु, कहिले गान्तोकबाट उठेर देखाउने चुनौती दिनु उनको मानसिक दिवालियापनको उदाहरण हो। विज्ञप्तिमा भनिएको छ, गान्तोक बीएल सिट हो। पवन चामलिङलाई बीएल सिटबाट उठ्ने चुनौती दिएर खरेलले बीएल समुदायप्रति आफ्नो नियत ठिक नरहेको कुरा उजागर गरेका छन्। पवन चामलिङलाई गान्तोकबाट जित्ने चुनौती दिनेले पहिला 25 वर्ष मुख्यमन्त्री भएर देखाउनु भनेर एसडिएफ पार्टीले चुनौती दिएको छ। कोभिड-19को एउटा डरलाग्दो महामारी अनि लकडाउनको कारण टुरिस्ट आउजाउ ठप्प बनेको छ। यसैले वर्तमान समयमा राज्यमा ट्याक्सी गाडी चलाएर आफ्नो जीविका चलाउने चालक दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै कठिन अवस्थाबाट झेलिरहेका कुरा उठाउँदै एसडिएफ पार्टीका चालक मोर्चा उपाध्यक्ष प्रभारी जीएम गुरुङले चालकहरूलाई सरकारद्वारा एकमुष्ट राहत प्याकेज दिनपर्ने माग उठाउनु भएको छ। लकडाउनको 4 महिना बित्दासम्म पनि राज्यका चालकवर्गले सत्तारूढ एसकेएम सरकारबाट कुनै प्रकारको राहत पाउन सकेको छैन। यस्तो अवस्थामा पनि चालकवर्गलाई उचित सहयोग प्राप्त नहुनु राज्य सरकारको ठूलो कमजोरी हो। इभन अड नम्बर अनुसार ट्याक्सी कुदाउन पर्ने राज्य सरकारको आदेशका कारण ट्याक्सी चालकवर्गले अर्को मार्ग पनि झेल्नु परिरहेको छ। राज्य सरकारले चालकवर्गलाई चाँडोभन्दा चाँडो एकमुष्ट राशि प्रति चालक रुपैयाँ 10,000को दरले दिया जाओस् भन्ने माग एसडिएफ चालक मोर्चाको तर्फमा एसडिएफ पार्टी चालक मोर्चा उपाध्यक्ष प्रभारी जीएम गुरुङले उठाएका छन्। सिक्किमभित्र प्रवेश गर्नका निम्ति आपदा प्रबन्धन अधिनियमलाई पालन गर्नु अनिवार्य रहेको हुँदाहुँदै पनि फोन कलको भुल बुझाबुझले अवैध प्रवेश भएको हो भन्ने मुख्यमन्त्रीको बयानलाई एसडिएफ पार्टीले घोर प्रतिवाद जनाउँदै यो गैर जिम्मेवारीपूर्ण बयान भनेको छ। पार्टीका प्रवक्ता प्रशान्त छेत्रीले 8 जुलाईको दिन एउटा प्रेस विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, आपदा प्रबन्धन अधिनियम लागू भइरहेको समयमा गत 1 जुलाईको दिन 5 जना मानिस अवैध रूपले सिक्किम भित्रिनु सिक्किम र सिक्किमे जनताको लागि अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो। यस घटनाले राज्य सरकार अनि पुलिस प्रशासनले सिक्किमेली जनताको ज्यानसँग हद दर्जाको हेलचेक्राइ गरेको छ। एसडिएफ पार्टीले अझ भनेको छ, मुख्यमन्त्रीको बयानले यस काण्डको छानबिन प्रक्रिया एकै दिनमा सकिएको बुझिन्छ। मुख्यमन्त्रीकै बयानलाई आधार गरेर हेर्नु हो भने अवैध प्रवेश काण्डको छानबिनको रिपोर्ट आइसकेको छ, तर आजसम्म यो रिपोर्ट सार्वजनिक गरिएको छैन। रिपोर्ट चाँडोभन्दा चाँडो सार्वजनिक हुनुपर्छ भनेर एसडिएफ पार्टीले सम्पूर्ण सिक्किमे जनताको पक्षमा राज्य सरकार समक्ष माग पनि राखेको छ। यसरी नै सिक्किमे जनताको ज्यानसित खेलवाड हुने र कानुनलाई उल्लङ्घन गरिएको यस प्रकारको दुर्भाग्यपूर्ण घटनामा दोषीहरूमाथि कारवाही हुनुपर्छ। यसरी नै एसडिएफ पार्टीले अझ भनेको छ, मुख्यमन्त्रीले भुल बुझाबुझ भनेर ढाकछोप गर्नु होइन, तर भुल गर्नेहरूमाथि कडाभन्दा कडा कानुनी कारवाही गरिनुपर्छ। आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।